नवदुर्गा सामुदायिक वनमा यो बाघको उपस्थिति रहेका कारणले यसलाई नियन्त्रणका लिनका लागि सब डिभिजन वन कार्यालय तुलसीपुर दोघरे र दोघरेको पहलमा यो सामग्री आइपुगेको छ।
यो एरिया छ नि, यो एरिया चाहिँ अलिकति तपाईँको त्यो गर्नुपर्छ।
केज बाघको लागि केज।
यहाँ अलिक थोरै प्लेन कट गर्नुपर्ने, थोरै अड्काउनु भयो भने हुन्छ। अनि अर्को कुरा खासमा अब यसलाई अब छिर्न त यो हन्टिङ गरेर जहाँबाट ढोका त खोज्छ त्यसलाई त्यहाँ भेट्नलाई होइन।
थोरै अड्काउने क्या, ढोका खोजिहाल्छ क्या, ढोका
त्यसलाई भेट्नलाई घुमी घुमी
अब खास
घुमी
आउँछ, किनभने
उसलाई चाहिँ
घुमी खोज्छ क्या, त्यो यहीँबाट भिराइहाल्छ
जङ्गलमा जहिले जहिले पनि चक्कर
यो
नि।
लाउँछ क्या।
सर्टेन बाटो हुन्छ नि, सर्टेन बाटो थोरै मात्रै बाटो क्या, त्यसमा राखेर अनि यहाँ चाहिँ राख्ने जनावर त चिच्याउँछ कराउँछ होइन, एक्लै हुन्छ नि त उता जङ्गलमा। अनि त्यो भए हुनाले अरू बाघहरू छोपिदिने र अनि त्यसलाई फसाउने भन्ने मेन चाहिँ अब त्यसरी गर्ने गरे हो के खासमा होइन, ठुलो
त्यही पनि देखिहाल्छ नि बाघले
त्यो ठुलो एरिया जो त्यस्तो किन प्रत्यक्ष ऊ त्यहाँनिर बसेको छ, त्यसलाई हाल्ने एरिया मात्र।
एरियामा बुझ्नुभयो नि। अब तपाईँ यसमा त ऊ दिनदिनै खाना यहीँ आउनुपर्छ, ऊ जसरी पनि आउँछ आउँछ जो के, ऊ त्यो त्यसमा दुविधै छैन है।
यो त छर्र खुल्ला भएपछि यो खुल्लै राखेको कारण
कुरो बुझ्नुभयो नि। यसलाई यता फर्काउने र उता फर्काउने मिनिङ राख्दैन
केही फरक पर्दैन।
मतलब
है। आज यो राख्छौँ हामीले यसरी, भोलि फर्काएर फेरि उता फर्काएर राखिदिनु होला भोलि फेरि।
हाम्रो श्रवणलाई अलिकति उ गरौँ अनि
नै नराखेको हुन्छ, यत्तिकै राख्यो
कुरो बुझ्नुभयो नि,
होइन त।
उसले त ढोका त पत्ता लगाइहाल्ने नि
नफसाउनु है, त्यो काम हुन्छ, त्यसमा टेन्सन लिनु पर्दैन
लाउँछ के, पत्ता लाउँछ जता कहाँ खोजी खोजी
यसलाई राख्ने यहीँनिर हो कि उता राख्ने?
यहीँ राख्ने, यहीँ
होइन। यसलाई यहीँ
यहीँनिर।
राख्ने,
ए
राख्ने हो, यसको लोकेसन यहीँ हो।
यहीँ राख्ने, यहीँ राख्ने, यताबाट पनि झर्न सक्छ, यताबाट पनि आउन सक्छ, यताबाट आउन सक्छ कि
आजको रात यहाँ राख्ने। के छ आज, के हुन्छ परिणाम, अवस्था हेर्दै यसलाई
अवस्था हेरेर
सार्ने अथवा कतै के गर्ने
आफ्नो खोरको
त्यसमा हामीले राख्छौँ केही बङ्गुरहरू।
यसमा हामीले बङ्गुर राख्छौँ,
त्यहाँ जनावरहरू।
त्यसमा चारो राख्ने, यहाँबाट बाघ
त्यसले खाइरहेकै चिज राख्छौँ यसमा।
यहाँ पऱ्यो भने
हन्टिङको लागि जान्छ होइन,
अनि यो माथि हुन्छ, यो चाहिँ खोज्न जान्छ क्या त्यसलाई,
फेरि कस्तो गर्छ कसो गर्छ खोजिरहन्छ कि।
सिकार गर्नु त्यहाँ जान्छ,
सिकार गर्न गएपछि ऊ त्यो त्यहाँबाट त्यो दबेर प्रेसरले गर्दाखेरि यो बाघ चाहिँ यो ढोका
हो हो, त्यो त्यसलाई थिच्छ क्या त्यसले,
जान्छ र त्यहाँ त्यसले खुट्टा टेक्छ होइन।
लक हुन्छ। अनि त्यो लक भएपछि बाघलाई चाहिँ हामीले सफल रूपमा नियन्त्रण गर्न सफल हुन्छ।
अनि त्यस पछाडि बाघलाई चाहिँ हामीले
जिउँदै फेरि
अनि ट्र्याप गर्छौँ
जिउँदै
उद्धार।
जीवितै है, जीवितै
जीवितै उद्धार गर्नका लागि यो प्रयत्न सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय दाङ यति बेला यो केज ल्याएर आइपुगेको छ।
डिभिजन वन कार्यालय।
उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र नवदुर्गा सामुदायिक वनको तर्फबाट र डिभिजन वन कार्यालयको तर्फबाट पनि। नवदुर्गा सामुदायिक वनमा अत्याधिक मात्रामा बाघ लगभग आक्रमण धेरै ठाउँ जनावरहरूलाई आक्रमण गरिरहेको अवस्थामा जानकारी प्राप्त भइसकेपछि डिभिजन वन कार्यालय दाङबाट एउटा टिम आएको छ।
तपाईँहरू यता आउनु त सबै, मेरो मात्रै खिच्नु, अझै पर्दो बाटो
यो टिमले यो केज बाघलाई
हो त्यहाँ माथि
सफल रूपमा सकुशल नियन्त्रणका लागि यो केज बनाइएको छ।
त्यहाँ देखिनु पर्छ। अलि यतापट्टि यता यहाँ आउँदैन, तपाईँ पनि आउनु न।
फोटो सेसन पनि चलिरहेको छ सरहरू। म यो भिडियो लिन्छु, त्यसै एउटा फोटो लिउँला। विशेष विशेष धन्यवाद। आशा र अपेक्षा गरौँ बाघ नियन्त्रण हुनेछ र बाघले अरू क्षति नगर्ने अपेक्षा गरेका छौँ हामीले।
हाम्रो गाडी पनि आएको छ, केस सबै मान्छे सबै आयो नि भाइ। अलि अगाडि अगाडि जाउँ।
बढ्दो यो बर्खाको मौसममा च्याउ खोज्ने मानिसहरू पनि अत्याधिक मात्रामा जङ्गल प्रवेशले गर्दाखेरि मानिसको ज्यान समेत जान सक्ने खतराको मूल्याङ्कन गर्दै आज यो केज आएको छ। आशा गरौँ यो केजमा बाघ सकुशल पस्नेछ र हामी नियन्त्रण गर्न सफल हुनेछौँ र कसैलाई क्षति हुनेछैन। धन्यवाद।